It's been so long time. Hello everybody, what's up? This is me Sanjay slash Black Winter. आज धेरै दिनपछि मैले यो भिडियो बनाउनु लागिरहेको छु होइन। भिडियो चाहिँ केमा बनाउने, के गर्ने भनेर मलाई एकदम कन्फ्युज भयो कि। अनि के एउटा के टपिक्स त हुनु पऱ्यो नि त त्यसलाई अलिकति रमाइलो गर्नको लागि हो कि होइन। आज मैले चाहिँ यो नयाँ सर्ट लगाइरहेको छु, कस्तो देखिएछ त्यो पनि तल लेखिदिनु होला कमेन्टमा होइन। यो नयाँ एकदम ब्रान्ड न्यूको होइन, जाडोमा लाउन पनि सजिलो भइरहेछ। यति जाडो छ कि है, लास्ट जाडो छ। म यहाँ ढोका थुनेर यो भिडियो बनाउँदैछु। आज कस्तो हुन्छ भने आज चाहिँ रमाइलै हुन्छ, हामी रमाइलो गर्नेछौँ, तर केही कन्ट्रोभर्सी कुराहरू पनि पक्का गर्छु मलाई जस्तो लाग्छ होइन। कति बज्यो? 4 बज्यो। आज 4 बज्यो। आज सन्डे नोभेम्बर 26 हो। सो आज छुट्टी छ, सबैतिर छुट्टी छ, के अरे कोरियाभरि पनि छुट्टी छ क्या, छैन क्या कता को कोलाई छैन होइन, यस नो प्रब्लम। तर आज के कुरामा के बारेमा कुरा गर्ने भन्ने कुराहरू म त भनिदिइहाल्छु। आज हामी के बारेमा कुरा गर्ने भने हाम्रो नेपालमा यस्तो सही सही मान्छेहरू छौँ होइन, हामीहरू एकदमै कुनै कुराहरूलाई पनि यस्तो ट्रेन्डिङमा के हरेक कुराहरू ट्रेन्डिङमा पुऱ्याइदिन्छ। कता मेरो यही भिडियो पनि ट्रेन्डिङमा आउने त त्यस्तो लाग्छ होइन, तर नहोला। तर let's go, आजको यो हाम्रो नेपालमा चाहिँ पहिलाको यो हप्ताभरिमा चाहिँ एकदमै के फेमस भयो भनेर त्यो भिडियोहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। फर्स्ट अफ अल हाम्रो नेपालमा चाहिँ यस्तो सजिलो भइरहेछ कि मान्छेलाई पपुलारिटी पाउनलाई यस्तो मजा आउँछ कि ए कसैले केही गरिदिनु पर्दैन कि अटोमेटिकली उनीहरूले पपुलारिटी गरिदिइहाल्छन् कि। तर त्यो पाउनलाई पनि त गाह्रो हुन्छ नि त, उनीहरूले पनि त कत्रो मिहिनेत गरे। र आजको कुरा गर्ने हाम्रो टपिक यही छ, के छ यो हप्ता हाम्रो ट्रेन्डिङमा। भिडियो स्टार्ट गर्नुभन्दा पहिला चाहिँ म तपाईँलाई के देखाउँछु भने होइन, म काम गर्न जाने बेला चाहिँ मलाई यस्तो काम गर्न पनि झ्याउ लागिरहेको थियो। अनि त्यो बेला चाहिँ मैले खिचेका भिडियोहरू एकचोटि हेरेँ, अनि त्यहाँपछि हाम्रो यो टपिक्समा कुरा गर्ने छु। अनि I will come back soon. लाग्छ कुर्सीमै बसेर कुरा गर्न लागेर मैले कुर्सीमै लिएर आएको। यो बारेमा चाहिँ एकदम खुलेरै खुलेरै कुरा गर्ने भनेर कुर्सीमा ल्याएर टक्क कुरा गर्ने भनेर चाहिँ कुरा गरौँ चाहिँ हाम्रो अहिले चाहिँ नेपालमा यो हप्ताभरि के के भयो भन्ने कुराहरूमा कुरा गरौँ होइन। यो हप्ता चाहिँ तिनवटा कुराहरूलाई एकदम क्लिक भयो, तिनवटा के, एउटा दुईवटा तिनवटा, नो यस यो चाहिँ होइन, तिनवटा कुराहरू चाहिँ मलाई एकदमै ट्र्याक गर्यो होइन। सो सबैलाई गर्यो यो हप्ता पुरै त्यो तिनवटा कुराहरू। त्यो तिनवटा कुराहरूमा चाहिँ फर्स्ट कुरा थियो भने हाम्रो चाहिँ एउटा मोडल हुन् कि हाम्रो एउटा मोडल बहिनी रहेछिन्, कता फिलिपिन गइछिन्। अनि तिनले चाहिँ के भन्दैछन्, ओहो के के भन्दैछन्, के के भन्दैछन् होइन। तिनलाई गाली गर्नु गरे भगवान्, तिनको गाली सुन्दा सुन्दा हो तिनले पुरै ठोकिदिन्छन्। अनि के भनेछन्, नेपालका यो मान्छे, यो केटी, यो आइमी, यो गाउँका म गाउँको केटीहरू चाहिँ एकदमै पाखी हो, जन्तरी हो, मन्तरी, गाउँकीहरूलाई त्यस्तो भन्दैछन् होइन। अनि आफू चाहिँ सहरकी हुँ भन्दैछन्। अनि त्यसपछि गाउँकोहरू चाहिँ एकदमै प्रोस्टिच्युट हुन्छन् या के भन्दैछन् होइन। ओके let's see उनको के भनेर चाहिँ एकताल त्यो भिडियो हेरौँ न त के हुँदो रहेछ होइन। अनि त्यहाँपछि थाहा भइहाल्छ नि तिम्रो पनि त औकात के रहेछ भनेर हुन्छ। तिम्रो नाम चाहिँ के अरे नीति शाह, तिम्रो अनुहार चाहिँ दामी रहेछ, तर मान्छे चाहिँ ठिकै हो, तर धेरैलाई तिम्रो रिस उठाइदियौ के फेरि यस्तो ट्रेन्डिङमा पनि आयो तिमी, सही हो।
Hello everyone, I'm Niti Shah And where the basic right, which is education, is still behind.
एकचोटि हेरौँ है त्यो video.
Education is a core to human social development, and we're still behind it. We are very behind in terms of economy and education. Whereas women, it's very shocking to know that there are two categories of women in my country. One is the well-educated women who belong to urban areas, and the other one is the rural women who are not well-educated, who do not know the importance of hygiene, who do not know the importance of their abilities and what they can possibly achieve in life. So I belong to the urban women who has the privilege to go to school, to have very good education, to have a parents who are very supportive. But in my country, there are so many women who are sold to different countries as a prostitution.
The rural women who have no idea what they're where.
Okay, अनि अर्को कुरा के छ भने चाहिँ अर्को कुरा यार एकदम सो स्याड छ के। त्यो यार अलिकति नपच्ने कुराहरू त हाम्रो मिडियाहरूमा, हाम्रो सोसल मिडियाहरूमा चाहिँ किन त्यस्तो उ गरिदिने कि होइन, किन अरूलाई दुःख दिने कुराहरू होइन। यो चाहिँ एकदमै मलाई एकदम हर्टली एकदम दुःख लागेको कुरा हो। हाम्रो अस्ति भर्खरै चाहिँ प्रचण्डको छोरा प्रकाश दाहालको एकदमै असामयिक निधन भयो होइन। त्यो चाहिँ एकदमै दुखित हो होइन, जोसुकै जेसुकै गरून् होइन, त्यो कुराले चाहिँ एकदम दुःख बनाउनु पर्ने हो, सबैलाई दुखितै बनाएको। तर सो स्याड यार, त्यस्तो गर्नु हुँदैन। कसैको घर परिवारमा कसैको मृत्यु भइरहेछ भने त्यसले चाहिँ पक्का पनि त्यसले एकदमै नराम्रो असर गर्छ होइन। कति कति त्यसले कति के भन्छ एकदम ठेस पुऱ्याउनु कि मलाई त्यसको लोकल एकदम ठेट भयो कि एकदम हर्ट हुन्छ नि त, त्यस्तो हुन्छ। अनि त्यही माथि पनि प्रायः यसले यो गर्यो अरे, त्यसले त्यो गर्यो अरे भन्दाखेरि त्यसको परिवारमा चाहिँ त्यो कुन खालको कस्तो खालको के हुन्छ होला भनेर चाहिँ सोच्नुपर्ने हो खास। तर यसरी प्याच्चा र पुच्चा बोल्ने, त्यसलाई गाली गर्ने, उसको घरमै त्यस्तो गर्ने, त्यस्तो गर्नु चाहिँ मलाई एकदम ठिक लागेन। त्यो कुराले पनि एकदमै त्यो अहिलेको यो फेसबुक, ट्विटर अनि के के हो के केमा चाहिँ एकदमै, अनि इन्स्टाग्राम होला अनि के केमा अनि धेरै त्यसले चाहिँ ठाउँ पायो प्रचण्डको छोराको प्रकाश दाहालको असामयिक निधनको कुराले। मौन। ओके, अनि यो कुराहरू अब यस्तो यस्तो भइरहेको छ, ठिक छ। अनि अर्को कुरा के छ भने होइन, अर्को कुरा के रहेछ भने अर्को हिजो मात्रै हो क्या हाम्रो, फेरि उता के रहेछ भने हाम्रा लामा दाई,
Do you think Buddha Nepalese?
Dalai Lama दाईले पनि त्यस्तै गर्दैछन् फेरि नेपाललाई। ए भएकोमा हामी नेपालीहरूको लागि चाहिँ जसले पनि हेप्ने किन हो, खालि हेप्न मात्रै खोज्ने, जो हामीलाई चाहिँ डाउन गर्न खोज्ने के हो खास कुरा? के हाम्रा गौतम बुद्ध हाम्रो नेपालमा जन्मेका होइन? के सगरमाथा हाम्रै देशको होइन भने के होइन? हाम्रो देशको कुरालाई पनि अर्को अर्को देशमा भन्दैन के दलाई लामालाई हाम्रो यस्तो भइरहेछ होइन, कस्तो भइरहेछ भने अहिले चाहिँ कसलाई कसरी फोकस गर्ने भन्ने कुरा मात्रै रहेछ। दलाई लामालाई पुरा अहिले त पुरा नाक मुख फुट्ने गरेर प्याचा र पुच्चा यस्तो बक्सिङ दिइरहेछन् हाम्रो नेपाली जनताहरूले होइन। त्यसले पनि अनि त्यसलाई पनि थाहा होस् न हाम्रा देशमै जन्मेका हुन् भनेर चाहिँ गौतम बुद्ध के। तर यो चाहिँ भन्नु बेकार हो के यार, यदि हाम्रो देश आफैमा डिपेन्डेड थियो भने हामीलाई गौतम बुद्धहरू चिनाउनु पर्ने आवश्यकतै थिएन, हामीलाई सगरमाथा चिनाउनु पर्ने आवश्यकतै थिएन, हाम्रो देशमा हिमाल छ भनेर चिनाउनु पर्ने आवश्यकतै थिएन होइन। किनभने हामी चाहिँ अलिकति डेभलपमेन्ट कन्ट्रीमा भयो नि त, त्यही भएर हामीलाई चाहिँ धेरै कुराहरू चिनाउनु पर्ने के, एकदम चिनाउनु पर्ने। यदि हाम्रो देश धनी भइदिए भए अरू मान्छेहरूले तिम्रो देशमा यो छ, तिम्रो देशमा ऊ छ भनेर चाहिँ आफै उनीहरूले चाहिँ के अरे उ गरिदिन्थे, कस्तो आनन्द हुन्थ्यो होइन। के गरिदिन्थ्यो अरे, प्रचार गरिदिन्थे, हाम्रो देशमा आउँथे, घुम्थे, रमाउँथे होइन। ए जनता, ए देशका जनता, ए देशका नेता हो, प्लिज यार, आज त भोटिङ डे हो, केही गर यार, त्यसको लागि केही गर। त्यस्ता दलाई लामाहरूको पछि नलागौँ हामी। दलाई लामाहरूले चाहिँ केही गर्नेवाला छैनन् होइन। दलाई लामालाई भन्दाखेरि नि हाम्रो देशका जनता, हाम्रो देशका नेता अनि राम्रो भइदिने भने हामीलाई चाहिँ कसैले हेप्न सक्दैन। We are Gorkhali यस भन्न पाइन्छ होइन। हामीलाई चाहिँ हेप्ने मान्छेहरू पनि त कम हुन्छन्। हाम्रो देशमा जन्मेको हो भने जन्मेको हो यार, हाम्रो देशमा जन्मेको हो, तर ए त्यो तर के उ गर्नु के वाक्कै लाग्ने। ए यो बारेमा कुरा नगरौँ या झ्याउलाउने गरी गरी त देशको स्थितिको बारेमा कुरा गर्ने भने त दिमाग खराब हुन्छ होइन। सो गाइज, आजको यो हाम्रो चाहिँ तिनवटा ट्रेन्डिङ तिनवटा मलाई चाहिँ एकदमै सही सही लागेको भिडियोहरू त्यो थियो होइन। भिडियो हुनाले हाम्रो गसिप्सहरू भयो आज चाहिँ। स्पेसली मैले चाहिँ आज भ्लग नगरेको किनभने बाहिर यस्तै जाडो छ होइन, जाडो छ, जाडोको कारणले चाहिँ मैले आज भ्लग गर्न गएन। अब चाहिँ यहाँ एकदम जाडो हुन्छ, यहाँ हिउँ पनि परिरहेको छ। सो that अब चाहिँ यस्तै भिडियोहरू बनाउने कोसिस गर्नुमा छु म होइन। अनि इन्टरटेनमेन्ट पनि हुन्छ, अर्को एकदमै सही सही इन्टरटेनमेन्ट पनि गर्छु मैले, एकदमै नाच्ने गाउने घुम्ने फिर्ने होइन, त्यस्तो त भइहाल्छ। अनि यार यार संसारमा यत्रो मान्छे छन् यार, 3 अर्ब हो कि कति मान्छे छन्, मेरो सब्सक्राइब किन यस्तो कम भइरहेछ के? प्लिज यार सब्सक्राइब गरिदेऊ यार, जे होला होला होइन, केही जाँदैन होइन, मन पऱ्यो भने सब्सक्राइब गरिदेऊ। अनि त्यस्तै भएछ भने चाहिँ अब फेसबुकमा लाइक, फेसबुकमा त्यो सेयरिङ गरिदेऊ न त, के हुन्छ गरिदेऊ न प्लिज, गर न यार, अहिले गर यार, त्यो रातो बटन अठाइहाल ल प्लिज। त्यो यतापट्टि बेल आइकन छ भने भयो, म देखाइदिन्छु एकदम यसरी। अनि त्यो बेल आइकनमा चाहिँ किन गर्ने बित्तिकै चाहिँ अपडेट आउँछ यतापट्टि, मैले अपडेट के अरे केही भिडियो हाल्ने बित्तिकै स्वाट आउँछ, सो तिमीले हेर्न पाइहाल्नुहुन्छ होइन। सो बेल आइकनलाई चाहिँ ट्याउ गर्नु, सब्सक्राइब गर्नु। अनि फेरि आएको छु अर्को।